Hello guys, welcome to my new video. I hope सबजना सन्चै हुन्छ होला। हामी पनि ठिकै छौँ। आज चाहिँ धेरै भन्दा पनि धेरै समयपछि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ भाइटिकाको दिन। अब कस्तो हुन्छ के हुन्छ थाहा छैन। जे जस्तो भए पनि, जे जसरी हुन्छ, जहाँ हुन्छ, जसरी सम्भव हुन्छ त्यसरी भाइटिका मनाउनु होला। देश विदेशमा छरिनुभएका मेरा दाई भाइ दिदी बहिनी सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। मेरा दाई भाइ दिदी बहिनी सबैलाई धेरै मिस गरेको छु। विदेशको ठाउँमा सजिलो त नहोला मनाउनको लागि, त्यही पनि जे जसरी हुन्छ कसरी हुन्छ सम्भव भएसम्म चाहिँ राम्रोसँग तिहार मनाउनु होला, रमाइलो गर्नु होला। दुःख पीडा चिन्ता भोक निद्रा जे भए पनि आजको दिन चाहिँ खुसी हुनुहोला, इन्जोय गर्नुहोला। अब वर्ष दिनमा एकपटक आउने चाड हो, त्यही पनि त्यस्तो भनेर पनि हुँदैन। अब समय र परिस्थिति कस्तो हुन्छ त्यही अनुसारले सम्भव भएसम्म चाहिँ रमाइलो गर्नु होला। हामी पनि रमाइलो गर्नेवाला छौँ। भिडियोमा मैले सबै कैद गरेर देखाउनेवाला छु। कृपया भिडियो फुलसम्म हेरेर साथ दिनुहोला। हाम्रो गाउँघरको बारीहरू यसो मैले भिडियो गरेर देखाएको छु। हाम्रो गाउँघरको भिडियो चाहिँ मैले हल्का भिडियोबाट देखाउनेवाला छु, कृपया हेरेर साथ दिनुहोला। यसरी चाहिँ के बोल्नु, बोल्न धेरै आउँदैन, त्यही पनि भिडियोहरूबाट पनि देखाउँदैछु। यहाँ चाहिँ हाम्रो सबिता बहिनीले माला उन्दैछिन्। ल ल चाहिँ। आन्टी भरे देख्नु लाग्यो भिडियो। मालाहरू चाहिँ यहाँ तयारी हुँदैछन्। दुईटा भइसक्यो, अब एउटा हुन बाँकी छ। माला चाहिँ रेडी हुँदैछ। दुईटा भइसक्यो, अब एउटा हुन बाँकी छ। चाहिँ माला बनाएर भइसकेको छ। तिन भाइलाई तिनवटा माला गरिदिएको छु, तर मलाई चाहिँ भने जस्तो भएका छैनन्, किनभने फुल थिएन गतिलो। त्यही पनि यत्तिको भए नि म्यानेज गरिदियो। को लागि अब सामान रेडी भइसकेको छ। अब एकछिनमा हामी टिको लगाएर पनि देखाउनेवाला छौँ। फाइनल्ली म चाहिँ रेडी भइसकेँ। अब चाहिँ एकछिनमा दाइ भाइलाई टिको लगाइदिन्छु। ढोकामा टिको चढाउँदैछु।
टिको लाउने बेला भयो। गइसक्यो, 11:48मा लगाउने होइन, यहाँ 12:22 भइसक्यो।
अब चाहिँ हामी बल्ल टिको लाउन सुरु गर्दैछौँ। ढोकामा टिको लागेर भ्याइयो। ढोकामा टिको लाग्दा नि धेरै टाइम लाग्यो, किनकि अब ढोकाहरू धेरै भयो, अनि त्यसैले गर्दा नि आज अलि लेट भयो। रङ्गोली तिहार मात्र भन्छ, ह्याप्पी तिहार त भन्छ। यहाँ चाहिँ बोट फिक्काको भएछ, हाम्रो अलि भएछ। यो देखाइदे। छोरीले पनि टिको लाएर आइन्, टिको त लाउनु हुन्न, तर माला चाहिँ लगाइन्। हेलो गरिदिउ छिटो। मन मन देख्यो क्या सबैलाई। एक मुष्ट अघि आशीर्वाद नि फेरि। ल भाउ।
यहाँ चाहिँ हाम्रो टिको लाउने कार्यक्रम चलिरहेछ होइन। यता चाहिँ कृष्ण दिदी हुनुहुन्छ, यता चाहिँ रिता दिदी, उता चाहिँ को देखिया थाहा छैन मलाई होइन।
त्यही हो, अब टिको लाउने कार्यक्रम छ। हामीले त टिको लगायौँ।
राम्रो घर राम्रो घरबार गरे किन भन्ने
रोग नलागोस् होला।
रोग नलागोस्, देश नलागोस्, सबै भन्न नजान्ने नेक मुक्त सबै।
टाइमलेस हो।
फाइनल्ली हामीले चाहिँ टिको लगाएर भइसक्यौँ। अब चाहिँ खाने पिने कार्यक्रम हुन्छ। आऊ खाली। हेलो, चाहिँ कता फोटो राम्रो आउँछ भनेर चाहिँ भिडियो गराउँदै अनि फोटो खिच्दै गरिरहन्छ। दाइ भाइ दिदी बहिनी सबै एकजुट भएर कालो आयो यार। खाने कार्यक्रम हुँदैछ यहाँ अहिले।
दिदी
यहाँ फोटो खिचिदिँदै। वा राम्रो आएको छ। ओहो हो साँच्चै त्यहाँ ब्याकग्राउन्ड राम्रो देखिन र फोटो खिच्ने कार्यक्रम हुँदैछ। ए टिकटक पो रहेछ।
सुरुवात गर्दै ल। ए
छोरी यता हेर त। ल बाबाले हेर्नुहुन्छ के तिम्रो बाबाले? फाइनली गाइस हामीले चाहिँ खाना खाएर अनि भिडियोहरू बनाएर फोटोहरू खिचेर पनि भइसकेको छ। सायद अब भिडियो यतिमै इन्ड गर्नुपर्ने हुन्छ। कृपया भिडियो फुलसम्म हेरेर साथ दिनुहोला र अनि लाइक कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूले तिहार कसरी मनाउनु भयो भन्ने कुराहरू चाहिँ कमेन्टबाट भन्नुहोला भन्दै आज चाहिँ यतिमै भिडियो इन्ड गर्न चाहन्छु। बाई बाई, अर्को भिडियोमा भेटौँला। Bye bye guys.